बुटोहल उपमहानगरपालिका 10 का क्रान्ति थापा र तुलसी प्रसाद थापाले हङकङको नागरिकता लिन नेपाली नागरिकता त्यागेको प्रशासनको तथ्याङ्कमा उल्लेख छ। उनीहरू एकै परिवारका सदस्य हुन्। यस्तै टिकुलीगढका रिजन गुरुङ र नाबालक रेवती गुरुङले कोरियाको नागरिकता लिन भन्दै नेपाली नागरिकता त्याग गरेका छन्। उनीहरू पनि एकै परिवारका सदस्य हुन्। यस्तै सेमलारका नुरे सुनवारले बेलायतको नागरिकता लिन भन्दै सोही दिन नेपाली नागरिकता त्यागेका छन्। पछिल्लो समयमा जिल्लामा नेपाली नागरिकता त्याग्नेको संख्या बढ्दो क्रममा छ। अहिलेसम्म 230 जनाले नेपाली नागरिकता त्यागिसकेको प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगरले बताउनुभयो।
र यो यसरी नागरिकता त्याग गर्ने संख्या चाहिँ हामीले अहिलेसम्म हेर्ने हो भने रुपन्देही जिल्लामा चाहिँ 230 जनाले रद्द गरेको छ। विभिन्न कारणले विदेशमा नागरिकता लिएर नै हुनसक्छ र उहाँहरूले निवेदन दिएअनुसार हामीले रद्द गरेको नागरिकताको संख्या भनेको 230 वटा रहेको अवस्था छ।
रुपन्देहीमा विगत 5 वर्षको अवधिमा मात्रै 72 जनाले नेपाली नागरिकता त्यागेको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्कमा उल्लेख छ। आखिर किन त्याग्छन् त नेपालीले नेपाली नागरिकता? समाजशास्त्री उमेश चन्द्र रिजालका अनुसार नेपालमा स्थिरता नहुनु नै मुख्य कारण भएको बताउनुहुन्छ। उनले श्रमको कुनै मूल्य नहुनु तथा बाह्य मुलुकमा पर्याप्त सम्भावना र अवसरहरू देखेर नेपाली नागरिकता त्याग्नेको संख्या बढेको समाजशास्त्री रिजालको भनाइ छ।
यहाँको राजनीतिक अस्थिरता यी कारणहरूले पनि हो र यहाँ स्थायित्व नै भएन। युवाहरूको लागि कुनै त्यस्तो उस्तो गरौँ केही गरौँ भन्ने केही पनि छैन। मान्छे कति भनौँ न, यहाँ मात्रै होइन, अरेबियन कन्ट्रीहरूमा कति गएका छन्, मलेसियामा गएका छन्, कोरियामा गएका छन्। त्यहाँ के छ भने कामको एउटा चाहिँ श्रमको मूल्य छ। अब आजै तपाईँ हेर्नुहोस् न, बन्द छ। अब विदेशबाट आउने मानिसहरू भनौँ न सौलीमा रोकिया छन्, मान्छे पैदल हिँडेका छन्। अनि यसरी चाहिँ नि मुलुकमा को बस्न चाहन्छ?
कानुनमा एक व्यक्तिले दुई देशको नागरिकता लिन नपाउने व्यवस्था छ। त्यसैले कुनै पनि नेपालीले नागरिकता त्याग गर्न चाहेमा नागरिकता ऐन 2063 को दफा 10 बमोजिम जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सक्ने व्यवस्था गरिएको छ। नेपाली नागरिकता त्यागेर सबैभन्दा बढी हङकङ र बेलायतको नागरिकता लिनेको संख्या बढी छ। यस्तै सिङ्गापुर, अस्ट्रिया, कोरिया, क्यानाडा, अमेरिकाको नागरिकता लिने पनि त्यत्तिकै छन्। भारतको नागरिकता लिने भने एक दुईजना भेटिने गरेको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। विमल पुरीको रिपोर्ट, रूपन्देही।